सम्पूर्ण पत्रकार मित्रहरूमा हार्दिक नमस्कार। मान्य सदस्य मेरा जीवन साथी उषा कलाकारज्यू, मन्त्रालयका सचिवज्यू, सहसचिवज्यूहरू, अन्य पदाधिकारी साथीहरू र सम्पूर्ण उपस्थित हुनुभएका पत्रकार मित्रहरूमा सर्वप्रथम हार्दिक नमस्कार। म साथीहरूको उपस्थितिले धेरै बोल्न सकिरहेको छैन र यस मन्त्रालयले 4 महिनाको अवधिमा गरिएका कामको म तपाईहरूको बीचमा यहाँ ब्रिफिङ गर्न चाहन्छु। मौलिक हक प्रचलन गर्नको लागि 2075 साल आश्विन 3 गतेभित्रै हामीले सबै कानुनहरू निर्माण गरेर लागू गर्नुपर्ने थियो। त्यसैले यस मन्त्रालयको इनिसिएसनमा हामीले निरन्तर प्रयत्न गर्यौँ र आज 15वटा धेरै मौलिक हकका कतिपय कानुनहरू बनिसकेको र कतिपय कानुनहरू लागू हुने संहिताहरूबाट पनि सम्बोधन हुने र त्यसबाहेक मौलिक हक कार्यान्वयनसँग सम्बन्धित 15वटा कानुन यस मन्त्रालयबाट बनेर अगाडि बढिसकेको र अब संसदमा यी कानुनहरू प्रस्तुत हुन्छन् र मौलिक हक कार्यान्वयनका सँग सम्बन्धित कानुनहरू अब कुनै कानुन बाँकी रहेका छैनन्। ती सबै कानुनहरू अब क्रमशः अगाडि बढेका छन् र यस मन्त्रालयबाट ती सबै कानुनहरू अगाडि बढिसकेको छ। र मैले यो मन्त्रालयमा आए पछाडि सर्वप्रथम नै तपाईँ पत्रकारहरूलाई राखेर एउटा कुरा सार्वजनिक गरेको थिएँ कि मेरो सम्पत्ति विवरण यो हो र सम्पूर्ण सार्वजनिक पद धारण गरेकाहरूको पनि सम्पत्ति विवरण सार्वजनिक हुनुपर्छ भन्ने कुरालाई तपाईहरूलाई पहिल्यै मैले प्रस्तुत गरेको थिएँ र तपाईँहरू मार्फत आम नागरिकको बीचमा यी कुराहरू जान सकोस् कि आज कानुन मन्त्रालयबाट सार्वजनिक पदाधिकारीको सम्पत्ति सार्वजनिक विवरण सार्वजनिक गर्ने कानुनलाई केही नेपाल ऐन संशोधन गर्ने कानुनको रूपमा हामीले अगाडि बढाएर त्यो कानुन अहिले मन्त्री परिषदमा दर्ता भइसकेको छ। आगामी दिनमा तपाईहरू मार्फत आम जनताको बीचमा चर्चाको विषय बनोस् कि कोही पनि सार्वजनिक पद होल्ड गर्नेहरूले बुझाएको सम्पत्ति अब गोप्य रहने छैन, सबै सार्वजनिक हुनेछन्। यसै गरी हामीले 17वटा नमुना कानुनहरू प्रदेश तहलाई कानुनको अभावमा हामीले काम गर्न पाएन भनेर प्रदेश तहले आफ्ना कुराहरू भनिरहँदाखेरि यसै मन्त्रालयले 17वटा नमुना कानुन तयार गरेर प्रदेश तहलाई सहजता होस् भनेर 17वटा नमुना कानुन बनाएर हामीले ती प्रदेश तहहरूमा पठायौँ र अहिले प्रदेश तहहरूले ती कानुनहरू निर्माण गरेर आफ्नो कामलाई सहजतापूर्वक अगाडि बढिरहेको छ। स्थानीय तहमा हामीले बनाएको न्यायिक समिति त्यसले काम गर्नको लागि अप्ठ्यारो भइरहेको थियो, त्यसैले त्यसलाई पनि हामीले एउटा कार्यविधि खास गरी कानुनकै रूपमा स्थानीय तहको न्यायिक समिति सञ्चालन सम्बन्धी कार्यविधि कानुन तयार गरेर नमुना कानुनको रूपमा अहिले 753वटा स्थानीय तहमा ती कानुनहरू पुगेको म तपाईहरूको बीचमा जानकारी गराउन चाहन्छु। यसै गरी यस मन्त्रालयले अन्य थप कानुनहरू मौलिक हक कार्यान्वयनसँग सम्बन्धित कानुन बाहेक अरू पनि थप कानुनहरू 18 भन्दा बढी विषयसँग सम्बन्धित नयाँ विधेयक नयाँ कानुन तर्जुमाको लागि स्वीकृति दिइसकेको अवस्था रहेको छ। यसै गरी 20 भन्दा बढी विषयमा विधेयक तर्जुमाको लागि हामीले सहमति दिइसकेको अवस्था छ। 13 भन्दा बढी विषयमा नियम तर्जुमाको लागि मस्यौदा तर्जुमा सहमति यस मन्त्रालयले यसै अवधिमा दिएको छ। 17 भन्दा बढी विषयका सन्धि सम्झौता मस्यौदा तर्जुमा र जाँच र राय सहमति समेत यस मन्त्रालयले विभिन्न मन्त्रालयलाई दिएको अवस्था छ। र यसरी हेर्दाखेरि हामीले यो मन्त्रालयमा जिम्मेवारी वहन गर्न आइसके पछाडि जुन रफ्तारका साथ हामीले कानुन निर्माणको मात्र होइन, वास्तवमा भ्रष्टाचार अन्त्यको लागि र सुशासनको लागि हामी जुन प्रतिबद्ध भएर आयौँ र मैले ठानेको विषय के हो भने कि भ्रष्टाचार अन्त्य त्यसै हुँदैन, कानुनमा सुधार नगरिकन भ्रष्टाचार अन्त्य नहुने रहेछ र न्यायालयमा सुधार नगरिकन भ्रष्टाचार अन्त्य नहुने रहेछ। त्यसो भएको कारणले ती सबै ठाउँहरूलाई सुधारको लागि कैयौँ प्रयत्नहरू हामीले गर्यौँ। त्यसो भएको कारणले कुनै न्यायाधीशलाई वास्तवमा सम्पत्ति विवरणको विषयलाई लिएर कारवाही गरेको स्थिति थिएन र हामीले न्याय परिषद मार्फत पनि 25 जना न्यायाधीश जसले समयमा सम्पत्ति विवरण बुझाएन उनीहरूलाई 5000 को जरिवाना लगाएको समेत हामीले निर्णय गर्न सफल भएका छौँ। न्यायाधीशहरू नियुक्तिमा विगतमा हुने गर्थ्यौ, कतिपय समाचारहरू हामीले गलत समाचारहरू सुन्ने गर्थ्यौँ, तर हामी आइसके पछाडि न्याय परिषदबाट न्यायाधीशहरू नियुक्ति हुँदाखेरि वास्तवमा हामीले पारदर्शिता ढङ्गले वास्तवमा ती न्यायाधीशहरू नियुक्ति गर्ने कामलाई पनि सम्पन्न गरेका छौँ र न्यायालयसँग समन्वय गरेर न्यायालयको पारदर्शिता र न्यायालयको स्वच्छता र न्यायालयको वास्तवमा जवाबदेहिताको लागि हामी निरन्तर क्रियाशील पनि रहिरहेका थियौँ र हामीले समृद्ध नेपाल र सुखी नेपाली नारालाई अगाडि बढाउनको लागि कतिपय कानुनहरू संशोधन नगरिकन वास्तवमा राष्ट्र त्यसरी अगाडि बढ्न नसक्ने देखेको कारणले सार्वजनिक खरिद ऐनलाई संशोधन गर्नको लागि पनि हामीले आफ्ना कामहरू अगाडि बढाएर ती सार्वजनिक खरिदका चाहिँ ऐनहरूलाई संशोधन गर्ने प्रक्रियाको साथै हामीले अर्को एउटा कानुन तर्जुमा गर्ने काममा लागिरहेका थियौँ कि ठुला आयोजनाहरू सम्पन्न गर्नको लागि फास्ट ट्र्याक कानुनको जरुरत भएर हामीले फास्ट ट्र्याक कानुन निर्माणको प्रोसेसलाई पनि अगाडि बढाइरहेका थियौँ। यी सबै कामहरू अन्ततोगत्ता हामीलाई विश्वास गर्ने नेपाली जनता, असुविधाको लागि क्षमा चाहन्छु कि हामीलाई विश्वास गर्ने नेपाली जनता उसलाई शिरमा राखेर हाम्रो कुनै अरू स्वार्थ छैन। म एउटा गरिब गाउँबाट हुर्केर जन्मेर निरन्तर राजनीतिक प्रक्रियामा छु। मैले आफ्नो जीवन जनताको लागि समर्पित गरेको छु। त्यसो भएको कारणले म आज तपाईहरूको बीचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि मेरो जीवन रहेसम्म म यी तमाम प्रक्रियाहरूमा निरन्तर लागि नै रहनेछु कि मैले आफ्नो जीवनमा मेरो जीवन साथीबाट प्राप्त सुझाव, राय र हामी दुईजनाको सल्लाह, हामी राजनीतिक जीवनमा रहिरहँदाखेरि कहीँ कतै राज्य कोषको एक पैसा पनि भ्रष्टाचार गरेर हाम्रो मुखमा नपरोस्, हामी दुईजनाको कमिटमेन्ट र त्यही कमिटमेन्टको आधारमा हामी निरन्तर लाग्यौँ र त्यसरी निरन्तर लाग्ने क्रममा आज धेरै कतिपय विषयहरू मेरो विरुद्धमा, कतिपय तत्त्वहरू मेरो विरुद्धमा पछि लागेकै थिए। त्यसरी पछि लागिरहँदाखेरि आज म तपाईहरूको बीचमा उभिएको छु, नेपाली जनताको बीचमा उभिएको छु कि मेरो तर्फबाट भएका कतिपय कमी कमजोरीहरू पनि होलान् र ती कमी कमजोरीहरूलाई मूल विषय बनाएर, मूल एजेन्डा बनाएर आज जुन ढङ्गले प्रचार गरिएको छ, वास्तवमा म पनि अत्यन्त दुखित भएको छु कि म मेरो जीवनसाथी उषाकला राई 64 सालमा उहाँ संविधान सभाको सदस्य हुनुहुन्थ्यो। उहाँ त्यतिखेर संविधान सभाभित्र वास्तवमा एउटा समिति बनेको थियो। त्यो समितिको लैङ्गिक उपसमितिको संयोजक बनेर महिलाहरूको वंशको अधिकारको लागि उहाँ लड्नुभयो र आज संविधानमा महिलाको वंशको अधिकार स्थापित भएको छ र त्यो 70 सालको संविधान पछाडि त्यसलाई क्यारी ओभर गर्ने कुरामा नेपाली नारीहरूलाई अधिकार सम्पन्न बनाउनु पर्छ, समानुपातिक समावेशी सिद्धान्तको आधारमा उनीहरूलाई सहभागी बनाउनु पर्छ भन्ने इस्युलाई निरन्तर 70 साल पछाडि जब म संविधान सभामा आएँ त्यसलाई क्यारी ओभर गर्ने कुरामा मेरो पनि योगदान रह्यो र म नेपाली नारीहरूप्रति अत्यन्त सम्मान गर्छु। म वास्तवमा कोही पनि नारी, कोही पनि महिलाहरू हिंसामा पर्नु हुँदैन भन्ने म मान्यता राख्छु। त्यसैले त्यस्तो कानुनहरू बनाउने कुरामा अत्यन्त बढी म क्रियाशील हुने गर्छु। तर कहिलेकाहीँ जो व्यक्ति जुन विषय उप निरन्तर त्यही विषय बोकेर उसले काम गरिरहेको हुन्छ र त्यही विषयले लखेट्ने दिन पनि आउँदो रहेछ। त्यसैले म आज तपाईहरूको बीचमा भन्न चाहन्छु कि हामी कसैलाई त्यस्तो स्थिति नहोस् कि निरन्तर काम गरिरहँदाखेरि काम गर्ने नै सन्दर्भमा यी सबै विषयहरू वास्तवमा यस्तो ढङ्गले आयो कि मेरो पार्टी, आम नेपाली जनता र सम्पूर्ण मिडिया जगत वास्तवमा दुखित हुनुपर्ने अवस्था सिर्जना भयो। त्यसो भएको कारणले यी सबै कुराहरूलाई मध्यनजर गरेर मैले आज यो प्रेस ब्रिफिङ तपाईहरूको बीचमा गरेको छु र यो पहिलो चरणको प्रेस ब्रिफिङ तपाईहरूको बीचमा केही क्वेसनहरू भएमा, यो कानुन निर्माणसँग सम्बन्धित विषयहरूमा केही क्वेसन भएमा तपाईहरूलाई म राख्न अनुरोध पनि गर्न चाहन्छु।
भन्दा पनि अब त्यो के राजीनामा दिने हो कि होइन त्यो अलिक प्रश्न होस् न।
होइन मन्त्रीज्यू, तपाईँले जुन कुरा अहिलेसम्म गर्नुभयो र गरेकै आधारमा सबै गर्दै गर्दै आउँदाखेरि त्यसैले लखेटो भन्नुभयो नि, त्यो भन्न खोजेको कुरो के हो भन्ने कुरो आएन।
लखेटी को को हो त्यो पनि भन्नु।
चल्ने मलाई
मन्त्रीज्यूलाई मेरो एउटा प्रश्न छ, यो मौलिक हकको ठिक छ, यो आगामी असोज 2 गते राति अथवा भनौँ 3 गतेसम्म मौलिक हक कार्यान्वयनसँग सम्बन्धित सबै कानुन बनाइसक्नुपर्नेछ।
मैले कानुन निर्माणसँग सम्बन्धित भएर क्वेसन सोध्न अनुरोध गरेको छु।
त्यो के छ अहिलेको कानुन मन्त्रालयको रफ्तार अनुसार त्यो भ्याइन्छ अथवा संविधान संशोधन गर्नुपर्ने अवस्था आउँछ कि के छ?
धन्यवाद। मैले सुरुमै ब्रिफिङ गरेको छु कि 15वटा कानुन आज मौलिक हक कार्यान्वयनसँग चाहिने 15वटा कानुनहरू हुँदो रहेछन् र ती कानुनहरू कानुन मन्त्रालयबाट अगाडि बढिसकेका छन् र अब यो क्याबिनेटमा पुग्छ। क्याबिनेट पुगे पछाडि अब छिटै संसदमा पुग्नेछ। ती 15वटा मौलिक हकका कानुनहरू यो आजको डेटसम्म मौलिक हक कार्यान्वयनका कानुन अब तर्जुमा गर्नुपर्ने अवस्था छैन। सबै कानुनहरू बनिसके र यी कानुनहरू अब संसदमा पुगेर असोज 2 गते मध्यरात्रि 12 बजेभित्रै यी कानुनहरू पारित हुनेछन् र यी कानुनहरू पारित भइसकेपछि राष्ट्रपतिको छाप लागिसके पछाडि यी कानुनहरू कार्यान्वयन हुनेछन् र मौलिक हक कार्यान्वयनको जुन डेडलाइन छ त्यो डेडलाइनभित्रै सरकार मौलिक हक कार्यान्वयनमा कानुनहरू बनाइसक्ने लक्ष्य चाहिँ पुरा हुन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु।
यो मन्त्रीजी विक्षिप्त भएको कारण बताइदिनु न, के कारणले विक्षिप्त?
म वास्तवमा अलिअलि भावुक मान्छे पनि हुँ र मैले सधैँभरि जनतालाई शिरमा राखेर काम गरेँ र म सधैँभरि जनताको हितमा काम गर्छु र मैले जानी जानी नियतवश कसैको बिगार्ने उद्देश्य वा कसैलाई समाप्त गर्ने उद्देश्यले मैले काम गरेको छुइनँ र म निरन्तर आफू त्यो सिद्धान्तमा अडिग पनि छु, निरन्तर त्यो सिद्धान्त बोकेर हिँडेको पनि छु। तर यत्तिका धेरै साथीहरू चासो व्यक्त गरेर आज उपस्थित भएको देख्दाखेरि मलाई वास्तवमा एक हिसाबले माया गरेर जुन मिडिया जगतका साथीहरूले चासो व्यक्त गर्नुभयो र हिजो कतिपय मिडियाबाट आएका न्युजहरू, मैले सामाजिक सञ्जालबाट आएका न्युजलाई मैले धेरै ठुलो ठान्दिनँ, तर मिडिया क्षेत्रबाट आएको न्युजहरू भने मैले तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु कि सबै न्युजका प्याटर्नहरू वास्तवमा म प्रति सकारात्मक ढङ्गले आएको मैले निरन्तर पाएँ र त्यस कारणले आज जुन साथीहरू यहाँ उपस्थित हुनुभयो र ती उपस्थित हुनुभएका साथीहरूको कारणले म तपाईँहरूको बिचमा वास्तवमा आफ्नो भावना अभिव्यक्ति गर्ने सन्दर्भमा यो ढङ्गले प्रस्तुत हुन पुगेकोमा र मबाट यो प्रस्तुत हुने सन्दर्भमा भएको के भन्ने यो भावनात्मक कुरालाई साथीहरूले त्यही ढङ्गले बुझिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। कस्तो ढिला भयो,
किन जाने बेला पढेर सुनाउनु
प्रिन्ट मात्र गरेर लिएर आउनु।
तपाईँले एउटा कुन विषयलाई त्यसैले लखेट्यो भन्नुभएको छ, त्यसलाई ब्रिफ गर्नुहोस्।
मैले भन्न खोजे चाहिँ जस्तो कहिलेकाहीँ यस्तो हुँदो रहेछ, डाक्टर उपेन्द्र देवकोटा निरन्तर मान्छेको स्वास्थ्यको उपचार गर्नुभयो, त्यो नै मान्छे आज क्यान्सरको रोगले बित्नुभयो। कोही मान्छे कुनै विषय लिएर निरन्तर त्यो विषयलाई उजागर गरिराख्नुहुन्छ, कहिलेकाहीँ त्यो मान्छेलाई त्यही विषयले लखेट्ने स्थिति बन्दो रहेछ। म निरन्तर वास्तवमा नारी अस्मिताको सम्मान गरेर निरन्तर नेपाली महिलाको हक अधिकारको लागि निरन्तर लड्ने मान्छे आज महिलाको इस्युमा बोलिएको केही शब्दको कारणले आज एउटा स्थितिमा म आइपुगेको छु र तपाईँहरूलाई मैले जानकारी गराउनै पर्दछ कि यो तपाईँहरूको बिचमा अहिले बाँडिने नै छ र यो अघि कानुन निर्माणका कुराहरू मैले राखिसके पछाडि अहिले मेरो यो दोस्रो चरणको वक्तव्य म तपाईँहरूको बिचमा पढेर सुनाउन चाहन्छु। प्रेस विज्ञप्ति। महान नेपाली जनताको लामो सङ्घर्ष, त्याग र बलिदानको परिणामस्वरूप आज मुलुकले ऐतिहासिक राजनीतिक उपलब्धि प्राप्त गरेको छ। सङ्घीय लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता जस्ता हाम्रा ऐतिहासिक उपलब्धिहरू हुन्। मुलुकको सार्वभौमिकता, स्वाधीनता, समानता र जनतामा निहित सार्वभौमिकताको रक्षा र विकास गर्नुपर्ने आजको अपरिहार्यता हो। मुलुकको यस परिवर्तित सन्दर्भमा सरकारले मुलुकमा रहेका गरिबी, बेरोजगारी, अशिक्षा, अभाव लगायतका विद्यमान समस्याहरूको ठोस पहिचान गरी सोको अन्त्य गर्न जरुरी छ। आज पनि हाम्रो मुलुक भ्रष्टाचारले आक्रान्त छ। भ्रष्टाचारको अन्त्य गर्दै सुशासन, राष्ट्रमा बृहत आर्थिक समृद्धि निर्माण र जनतालाई सहज न्याय पुर्याउने सरकारको नीति तथा कार्यक्रम हो। मेरो अभियान पनि यही हो। राष्ट्रको समृद्धि र विकासको हाम्रो लक्ष्य हो। भ्रष्टाचारको अन्त्य बिना समृद्धि निर्माण गर्न सकिन्न, यो मेरो दृढ विचार हो। त्यसकारण म यस मन्त्रालयमा आए पछाडि सार्वजनिक पद धारण गरेको व्यक्तिले आफ्नो सम्पत्ति सार्वजनिक गरेर पारदर्शिता प्रदान गर्नु उसको प्रथम कर्तव्य हो भन्ने मान्यता अनुरूप मैले राज्यका सबै अङ्गहरूमा हुने भ्रष्टाचार अन्त्य गर्ने कुरा प्रष्टै उठाएको हुँ। पछिल्लो समय मैले एउटा सामाजिक कार्यक्रममा बोल्ने क्रममा बङ्गलादेशमा चिकित्सा शिक्षा अध्ययनरत र अध्ययन गरी फर्केका विद्यार्थीहरूप्रति विशेष गरी महिलाको विषयमा विवादमा तानिने कार्य भएको छ। यस विषयमा म यहाँ के प्रश्न गर्न चाहन्छु भने म आफै महिलाप्रति अति संवेदनशील व्यक्ति हुँ। महिला मलाई जन्माउने आमा हो, मेरो जीवन धान्ने जीवन साथी हो र हामीले जन्माएका छोरीहरू हुन्। म सचेत छु, छोरी मेरो जीवनको गर्व हो, छोरी मेरो सन्तान हो, छोरी मेरो भविष्य पनि हो। छोरीको अधिकार र अस्मिताको लागि म सधैँ लड्दै आएको व्यक्ति हुँ।
यसको निमित्त म खुल्ला कागज हुँ, मलाई पढे हुन्छ, मेरो परिवार बुझे हुन्छ। छोरीको अंश र वंश आमाको नामबाट नागरिकता दिने विषयमा म आफ्नो ठाउँबाट लड्दै आएको व्यक्ति हुँ। बङ्गलादेशमा चिकित्सा शिक्षा पढ्ने हाम्रा केही छोरीहरू हिंसामा परेको कुरा सुनेपछि म आफै स्तब्ध भई बोल्ने क्रममा त्यो कुरा मैले बोलेकै हो। हिंसा भएको छैन भनेर हामी कसरी समाधान गर्न सक्छौँ? प्रश्न उठेको हो। मैले भनेको विषयलाई लिएर बोलेका पूर्ण पृष्ठलाई टाउको र खुट्टा काटेर बीचको भाग मात्र पोस्ट गर्दै अझ बढाइ चढाइ र अतिरञ्जित पार्दै मेरा बारेमा गलत र षड्यन्त्रमूलक समाचारहरू आएको पाउँदा अति दुखित छु। यतिसम्म कि मेरो आफ्नै पार्टीका मित्रहरूको नामबाट उहाँहरूको अनुमति बिनै सामाजिक सञ्जाल मार्फत राजीनामा माग भएको समाचार गलत ढङ्गले आएको र साथीहरूले सामाजिक सञ्जालहरूमा खण्डन गरेको पनि देखे। यी कुराहरू हेर्दा म माथि भन्दा पनि मैले चालेका कदमहरू, भ्रष्टाचार उन्मूलन गर्ने अभियान, न्याय क्षेत्रको पारदर्शिता, सार्वजनिक निकाय र सार्वजनिक व्यक्तिको पारदर्शिताको मुद्दा र दात्री निकायबाट नेपालमा आउने पैसा सरकारको एउटै द्वारबाट मात्र कानुनमा व्यवस्था गरेर आउनुपर्छ भन्ने कुराहरू जुन राष्ट्रको लागि अति अपरिहार्य र आवश्यकता हो, त्यसमाथिको प्रहार हो भन्ने मलाई लागेको छ। तर पनि सामाजिक रूपमा यति कुरा उठिसकेपछि वर्तमान प्रधानमन्त्री एवं सरकारले अगाडि सारेको समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा मार्फत देश विकासको पूर्वाधार खडा गरिरहेको अवस्थामा सरकारकै असफलताको रूपमा जोडेर अतिरञ्जित नाराहरू लगाउने कार्य भइरहेकोले प्रधानमन्त्री र सरकारलाई सफल बनाउन र निहित स्वार्थ बोकेकाहरूलाई परास्त गर्न म मेरो पदभन्दा पनि प्रतिष्ठाको खातिर काम गर्ने व्यक्ति भएकोले मैले मन्त्री पदबाट राजीनामा दिनुपर्छ भन्ने ठानी नैतिकताको आधारमा सम्माननीय प्रधानमन्त्रीजी समक्ष राजीनामा पेश गर्न गइरहेको छु। अन्तमा म मेरो राजनीतिक निष्ठा, इमान्दारिता र राष्ट्र निर्माण गर्ने मेरो पार्टीको महान अभियानलाई कमजोर बनाउन र धमिलो पानीमा माछा मार्ने नियतले सिङ्गो सरकारलाई असफल पार्ने दिवा सपना सफल हुन नदिन र सरकारको कदममा आफ्नो ठाउँबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। मन्त्री पदबाट जाँदा जाँदै मलाई यस्तो गरिमामय र महत्त्वपूर्ण ठाउँमा जिम्मेवारी दिनुहुने सम्माननीय प्रधानमन्त्रीज्यू, पार्टी नेतृत्व, मलाई सहयोग गर्नुहुने मन्त्रालयका पदाधिकारीहरू, सिन्धुपाल्चोक जिल्ला पार्टी कमिटी, आम जनता, सचिवालयका साथीहरू लगायत सम्पूर्ण मलाई माया गर्ने पत्रकार एवं सम्पूर्ण सहयोगी साथीहरूप्रति हार्दिक कृतज्ञता जाहेर गर्दछु। धन्यवाद। तपाईँहरूकै अगाडि सही गरेको छु।
फोटोकपी हुन्छ, हजुरको मेलमा आउँछ, सबै हुन्छ। यति छ उता कुनामा तल छ।
यो तपाईँहरूको मेल एड्रेस या जति छ त्यसमार्फत नै आउँछ। अहिले सकेसम्म फोटोकपी गरेर जाने बेलामा सबै प्राप्त गर्नुहुनेछ। म अब प्रधानमन्त्री कार्यालयमा राजीनामा पत्र बुझाउन जाँदैछु।
अहिलेसम्म राम्रो गर्नुभएको छ। सबैको तपाईँकै प्रति
उहीँ पुग्यो भने मान्छे उहीँ पुग्यो।